नमस्कार साथीहरू, लोकसेवामा सोध्न सक्ने प्रश्न उत्तर लिएर आज तपाईँको माझमा उपस्थित भएका छौँ। विभिन्न प्रश्न उत्तर रहेका छन् सामान्य ज्ञानसँग सम्बन्धित। पहिलो प्रश्न, पूर्वको कञ्चनजङ्घादेखि पश्चिम धौलागिरी हिमालसम्मको दृश्यावलोकन गर्न सकिने पिके डाँडा लुकेको हिरा भनेर पनि चिनिने जिल्ला कुनमा रहेको छ? सोलुखुम्बु रहेको छ। दोस्रो नम्बरमा नेपाल राष्ट्रसङ्घीय मानवाधिकार परिषदमा पुनः निर्वाचित कहिले भएको हो? सन् 2020 अक्टोबर 13 तारिकमा हो। नेपाल सन् 2021 देखि 2023सम्म सो पदमा रही कार्य गर्नेछ। यसअघि 2018-20 सम्ममा पनि निर्वाचित भएको थियो। संयुक्त राष्ट्रसङ्घ मानवाधिकार परिषदको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ भने स्थापना 2006 मार्च 15मा भएको थियो। प्रश्न 3 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घीय महासभाले कुन वर्षलाई अन्तर्राष्ट्रिय कोदो वर्षको रूपमा मनाउने घोषणा गरेको छ? सन् 2023लाई अन्तर्राष्ट्रिय कोदो वर्ष मनाउने घोषणा गरेको छ। चौथो नम्बरमा युएनओले अन्तर्राष्ट्रिय पोषण दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? सन् 2016 देखि 2025 सम्म रहेको छ। पाँचौँ नम्बरमा संयुक्त राष्ट्रसङ्घमा हालसम्म सबैभन्दा बढी भिटो प्रयोग गर्ने राष्ट्र कुन रहेको छ? रुस 120 पटक प्रयोग गरिसकेको छ सन् 2022 फरवरीसम्म यो तथ्याङ्क। छैटौँ नम्बरमा राष्ट्रसङ्घीय महासभाले रुसलाई मानवाधिकार परिषदबाट कहिले हटाएको हो? रुसलाई सन् 2022 अप्रेल 7 तारिकमा हटाएको थियो। हाल नेपाल सरकारबाट वैदेशिक रोजगारका लागि खुला गरिएका राष्ट्रहरू कति रहेका छन्? 111वटा रहेका छन्। 111औँ राष्ट्र हो सर्बिया रहेको छ। सन् 2022 अप्रेल 12 अर्थात् 79 वैशाख 12 गते यस सम्बन्धी निर्णय भएको थियो भने 110औँ राष्ट्र हो उज्बेकिस्तान रहेको छ। 8 नम्बरमा प्रश्न, चीनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको साँचो नेपाललाई कहिले हस्तान्तरण गरेको हो? विक्रमसम्म 2078 चैत्र 12 गते हस्तान्तरण गरेको थियो। 9 नम्बरमा अन्तरिक्षमा हिँड्ने पहिलो चिनिया महिला को हुन्? वाङ यापिङ रहेकी छन् अन्तरिक्षमा हिँड्ने पहिलो चिनिया महिला। दशौँ नम्बरमा नेपाली स्याटेलाइट नेपाली स्याट 1 अन्तरिक्षमा कति दिन रहेर खस्यो? 841 दिन रहेर खस्यो। अब भन्नुहोस् तपाईँहरूले, नेपाली स्याटेलाइट नेपाली स्याट 1 कहिले प्रक्षेपण गरिएको थियो? नेपालबाट कहिले पठाइएको थियो? मिति तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। 841 दिन रहेर खसेको भने पठाइएको मिति कहिले रहेको थियो? अत्यन्तै सोधिरहेको प्रश्न, सोध्न सक्ने प्रश्न पनि हो, ख्याल गर्नुहोला। र 11 नम्बरमा कतार विश्वकप फुटबलको अफिसियल बल कहिले सार्वजनिक गरिएको हो? सन् 2022 मार्च 30 गते सार्वजनिक गरिएको थियो। उक्त बलको नाम अल रिहाला रहेको थियो। त्यसको अर्थ हुन्छ, अल रिहालाको अर्थ the journey भन्ने हुन्छ। 12 नम्बरमा सरकारले स्थानीय तहलाई कति वर्गमा वर्गीकरण गरेको छ? क वर्ग अति दुर्गममा 162 स्थानीय तह, ख वर्ग दुर्गममा 218, ग वर्गमा 275 मध्यम वर्ग, घ वर्ग सुगममा 98 वर्ग 98वटा गरेर 753वटा स्थानीय तह वर्गीकरण गरेको छ। नेपालमा पहिलोपटक डिएनए परीक्षण कुन वनस्पतिमा गरिएको थियो? चिराइतोमा गरिएको थियो पहिलोपटक डिएनए परीक्षण। 14 नम्बर, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कुन देशमा राख्ने निर्णय भएको हो? नेपालमा राख्ने निर्णय भएको छ दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय। 16 नम्बरतर्फ जाउँ। यतिखेर नेपाल सरकारद्वारा दिगो पर्वतीय वर्षका रूपमा मनाउन घोषित वर्ष कुन हो? सन् 2022 रहेको छ। दिगो पर्वतीय वर्षको रूपमा नेपाल सरकारले मनाउने घोषणा गरेको 2022। सन् 2023 जनवरी 1 देखि युरोपेली मुद्रा प्रचलनमा सबै मापदण्ड एवं प्रक्रिया पुरा गरेको राष्ट्र कुन हो? क्रोएसिया 20औँ राष्ट्र रहेको छ। 18 नम्बरमा इमानुएल म्याक्रो पुनः फ्रान्सको राष्ट्रपतिमा कहिले निर्वाचित भएका हुन्? सन् 2022 अप्रिल 24 तारिकमा 58.5% मत प्राप्त गरी निर्वाचित भएका भने प्रतिद्वन्द्वी ली पेनले 41.45% मत प्राप्त गरेका थिए। फ्रान्सको राष्ट्रपतिमा इमानुअल म्याक्रो। 20औं नम्बरमा परराष्ट्र मन्त्रालयद्वारा पहिलोपटक परराष्ट्र सेवा दिवस कहिले मनाइयो? महत्त्वपूर्ण प्रश्न रहेको छ। विक्रम सम्वत 2078 जेठ 10 गते पहिलोपटक परराष्ट्र सेवा दिवस मनाइएको छ। 21 नम्बरमा संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सुरक्षाकर्मी पठाउने राष्ट्रहरूमा नेपाल कुन स्थानमा रहेको छ? दोस्रो स्थानमा रहेको छ। 2078 साउनमा प्रकाशित तथ्याङ्क अनुसार नेपाल दोस्रो स्थानमा परेको छ। सबैभन्दा धेरै सुरक्षाकर्मी पठाउने राष्ट्र भने बङ्गलादेश रहेको छ। 22 नम्बरमा मदन पुरस्कार 2078 का लागि छनौट भएका 8 कृति कुन कुन हुन्? अग्नि नवराज लम्साल, ग्रीष्मको निलो बतास दामोदर पुडासैनी किशोर, महाभारा बसन्त बस्नेत, यादको सन्दुक दिपा मेवाङ राई, लिच्छवी लिपि नयनाथ पौडेल, व्युत्पत्तिमूलक संस्कृति नेपाली शब्दकोश नीलमणि ढुङ्गाना, सती इतिहास र मीमांसा सुजित मैनाली, हिती र प्रणाली पद्मसुन्दर जोशी। मदन पुरस्कारको घोषणा 2012 असोज 10 गते भएको थियो भने पहिलोपटक प्रदान गरिएको 2013बाट प्रदान गरिएको थियो। पहिलोपटक मदन पुरस्कार प्राप्त गर्ने स्रष्टाहरू हुनुहुन्छ सत्यमोहन जोशी हाम्रो लोक संस्कृति कृतिबाट हुनुहुन्छ, चित्रञ्जन नेपाली जनरल भीमसेन थापाबाट, बलराम जोशी अधिक कवि भव स्थिर विद्युत उत्पादकबाट बलराम जोशीले प्राप्त गर्नुभएको थियो। 2078को लागि पनि छनौटमा पर्नुभएका 8 कृतिहरू विभिन्न स्रष्टाहरूका कृतिहरू रहेका छन्। तपाईँले पनि यहाँ पनि अनुमान लगाउन सक्नुहुनेछ कुन कृतिले यस वर्षको मदन पुरस्कार हासिल गर्न सक्ला। 2078को मदन पुरस्कार अनुमान लगाउनुहोला। 8 कृतिमध्ये कुनै एक कमेन्ट बक्समा पनि लेख्दै गर्नुहोस्, हेरौँ कतिको अनुमान सही हुन सक्छ, कुन कृतिले प्राप्त गर्नुहुनेछ। यतिखेर लागौँ अर्को प्रश्न। पहिलो पटक लङ्ग्या हेनिपा भाइरस कहाँ पत्ता लागेको हो? चीनमा पहिलोपटक पत्ता लागेको थियो लङ्ग्या हेनिपा भाइरस। यसको लक्षण ज्वरो, थकान, खोकी, भोक नलाग्ने तथा मांसपेशी दुख्ने विभिन्न भाइरल जनावरबाट मानिसमा सरेको हुन सक्ने वैज्ञानिकको प्रारम्भिक अध्ययनले पनि देखाएको छ। तपाईँ हामी पनि ख्याल गर्नुहोला, ख्याल गर्नुपर्छ पक्कै पनि। उच्च सङ्क्रमण मानिएको भाइरसको उत्परिवर्तन भई सङ्क्रमण फैलिनुका कारण तीव्र जलवायु परिवर्तन भएको भन्दै वैज्ञानिकले चिन्ता व्यक्त गरेका छन्। ज्वरो, थकान, खोकी, भोक नलाग्ने, मांसपेशी दुख्ने यस्ता लक्षणहरू लाग्न सक्छन् लङ्ग्या हेनिपा भाइरस। काठमाडौँमा पुनः नो हर्न अभियान कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2079 साउन 23 गते महानगरका प्रमुख बालेन्द्र शाह र महानगरीय ट्राफिक प्रहरी कार्यालयका प्रमुख नायब महानिरीक्षक मीरा चौधरीद्वारा उक्त नो हर्न लेखी स्टिकर टाँसी अभियान फेरि पुनः सुरु गरिएको थियो भने 2074 साल वैशाख 1 गते यो पहिलोपटक अभियान थालनी भएको हो। 25औं नम्बरमा जैविक विविधता शब्द प्रयोग गर्ने पहिलो वैज्ञानिक हुन् एडवर्ड ओसबोर्न विल्सन, E.O. Wilson रहेका छन्। उहाँको जन्म अमेरिकामा भएको थियो 1929 जुन 10मा। जैविक विविधताका पिता एन्टम्यान आधुनिक युगका पिता उपनामले पनि चिनिनुहुन्छ भन्ने निधन पनि भइसकेको छ 2021 डिसेम्बर 26मा। फेवाताल र यसको वरिपरिको जलाधार क्षेत्रलाई संरक्षित जलाधार क्षेत्र घोषणा गरी कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2018 78, विक्रम सम्वत 2078 माघ 24 गते घोषणा गरिएको हो। 17 नम्बरमा बिटकोइनलाई वैधता दिने पहिलो राष्ट्र कुन हो?
एल साल्भाडोर। बिटकोइनलाई वैधता दिने पहिलो राष्ट्र एल साल्भाडोर रहेको छ। सरकारले कति स्थानीय तहलाई पिछडिएको क्षेत्रमा सूचीकृत 2074मा गरेको छ? 57वटा क्षेत्रलाई गरेको छ। उक्त सूची अनुसार पिछडिएको क्षेत्रमा सबैभन्दा धेरै कर्णाली प्रदेश र सबैभन्दा कम गण्डकी प्रदेशका स्थानीय तह रहेका छन्। 29 नम्बरमा सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका रूपन्देही रहेको छ। आइएसओ गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका हो। 78 चैत्र 9मा आइएसओ 9001:2015 गुणस्तर चिन्ह प्राप्त गरेको थियो। साथीहरू, यो सामान्य ज्ञानका प्रश्नहरू तपाईँहरूलाई राखेँ यतिखेर। तपाईँहरूलाई कस्तो लागिरहेको छ त्यस्तो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। अन्य विषयवस्तुहरू पनि हामीसँग रहेका छन्। यहाँनिर गोरखापत्रमा प्रकाशित अन्य विषयगत प्रश्न उत्तर पनि हामीसँग रहेका छन्। यस्तै यस्तै प्रश्न उत्तरका लागि हामीसँग निरन्तर रूपमा हाम्रो युट्युब च्यानलमा जोडिँदै गर्नुहोला भन्दै आजलाई भने तपाईँ सम्पूर्ण माझबाट आज्ञा चाहन्छु। नमस्कार, तपाईँको समय शुभ बितोस्।